नाकाबन्दी पछिको पहिलो नेपाल भ्रमणमै दुई दुई ठाउँमा नागरिक अभिनन्दन गरिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अभिनन्दनलाई राजनीतिक मञ्चका रूपमा प्रयोग गरेका छन्। भारतको कर्नाटक राज्यको निर्वाचनको मौन अवधि सुरु भएका बेला आएका मोदीले जनकपुरको अभिनन्दनलाई त्यहाँको चुनाव प्रभावित पार्नेमा केन्द्रित गरे भने काठमाडौँको अभिनन्दनमा नेपालसँगको चिसिएको सम्बन्ध सुधारमा उपयोग गरे। भाषण कलामा स्थापित मोदीले नेपाल भारत सम्बन्ध परिपूरक रहेको भन्दै सहकार्यको ऐतिहासिक पृष्ठभूमि सम्झाउँदै सम्बन्ध सुधारको प्रयास गरेका छन्। उनले जानकी र रामसँग जोडिएको रामायणबाट रामायण सर्किट सुरु भएको बताउँदै अब लुम्बिनी गया बुद्ध सर्किट बनाउँदै दुई देशको सम्बन्धलाई अझ परिपूरक बनाउने प्रस्ताव अघि सारेका छन्।
कि राजा जनक की क्या विशेषता थी कि उन्होंने शस्त्र को तुड़वा दिया और स्नेह से जुड़वा दिया। ये ऐसी धरती है जो शस्त्र को तोड़ करके स्नेह से जोड़ती है। साथियों,
बैगुनीलाई गुणले मार्नु भन्ने नेपाली नीतिशास्त्र अनुरूप नाकाबन्दी लगाउने भारतका बहालवाला प्रधानमन्त्रीलाई काठमाडौँ महानगरपालिकाले पनि गरुङ्गो उपहार दिएको छ। बुद्ध जन्मस्थलका विषयमा विवाद गरिरहेको भारतका प्रधानमन्त्रीलाई 55 किलोको बुद्धकै मूर्ति उपहार दिएर महानगरले गुणको भारी बोकाएको छ। भारतीय राजनीतिक जोड घटाउ प्रभावित पार्ने र आफ्नो तीर्थाटनको लक्ष्य पूरा गर्ने दुई उद्देश्य लिएर आएका मोदीलाई नेपाली पक्षले बिर्सनै नसक्ने बनाएर विदा गरेको छ। काठमाडौँ महानगरको चाबी दिएर स्वागत गर्दै नागरिक अभिनन्दन गरेको काठमाडौँ महानगरपालिका र मैथिल कलासहित स्वागत गरेको प्रदेश नम्बर 2 को सम्मानपछि मोदी पनि केही भावुक बनेका छन्। मासको अगाडि भावुक हुने र व्यवहारमा कठोरता प्रदर्शन गर्ने पहिचान बनाएका मोदीले नेपाल नीतिमा आवश्यक सुधारको पाठ पक्कै सिकेको हुनुपर्छ।